नमस्कार। नेपालमा 2064 सालपछि जेठ 15 लाई गणतन्त्र दिवसको रूपमा चाहिँ मान्ने गरिन्छ र यति बेला सबैले आफूलाई गणतन्त्रका मसिहा चाहिँ दाबी गर्ने गरेका छन्। तर नेपालको गणतन्त्र एउटा सेनापति परिवर्तन गर्न नसक्नेले, एउटा लास 11 वर्ष जलाउन नसक्नेहरूले कसरी ल्याए, यो प्रश्न चिन्ह खडा छ। हुन त आफूलाई गणतन्त्रवादी साबित गर्न हिजो संवैधानिक राजतन्त्रलाई स्वीकारेका नेपाली कङ्ग्रेस अर्थात् नेकपा एमाले हुन् या हिजो नोकरसँग होइन मालिकसँग वार्ता भनेर दरबार पस्न खोजेका प्रचण्ड नेतृत्वको माओवादी होस्, सबैले आफूलाई गणतन्त्रवादी चाहिँ साबित गर्न खोजेका छन्। चाहे गणतन्त्र घोषणाभन्दा पूर्व कान्तिपुर टेलिभिजनको बहस कार्यक्रममा सांस्कृतिक राजा भनेर अन्तर्वार्ता दिने बाबुराम भट्टराई हुन् या बेबी किङ र कल्चरल किङ भन्नेहरू, यी सबैले आफूलाई गणतन्त्रवादी चाहिँ के भन्दा सिद्ध गर्न खोजिरहेका छन्। वास्तविक गणतन्त्र कसरी आयो त? आज हामीले यो विषयमा चाहिँ के भन्दा यो बहस गर्नेछौँ। 2058 जेठ 19 को दरबार हत्याकाण्डपछि नै नेपालमा गणतन्त्र घोषणा गर्ने प्रयत्न गरिएको थियो। त्यसको निमित्त तत्कालीन राजपरिषद स्थायी समितिका सदस्य डाक्टर केशरजङ रायमाझीलाई भारतीयहरूबाट अघोषित रूपमा पहिलो राष्ट्रपतिको प्रस्ताव आएको थियो। त्यो प्रस्ताव किन आएको थियो भन्दा त्यति बेला राजतन्त्रको उत्तराधिकारी घोषणा गर्ने कुरामा राजपरिषद निर्णायक थियो र डाक्टर केशरजङ रायमाझीले इन्डो अमेरिकी क्याम्पबाट आएको राष्ट्रपतिको प्रस्ताव अस्वीकार गरेपछि राजपरिषद विभाजित भयो। यहाँसम्म कि तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई राजा बनाउने या नबनाउने भन्नेमा राजपरिषदभित्र भोटिङ गर्ने अवस्था नै सिर्जना भयो। भोटिङ गर्ने अवस्था सिर्जना हुँदा तत्कालीन राजपरिषद सभापति डाक्टर केशरजङ रायमाझीको पक्षमा 80 र विपक्षकोमा 20 मत भयो। यसरी बहुमतले राजा घोषणा गर्ने निर्णय गरेर तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई राजा घोषणा गरे, हैन। र 58 जेठ 19 को दरबार हत्याकाण्डपछि परिस्थिति जन्य अवस्थामा राजा घोषणा भएका तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र वीरविक्रम शाह स्वाभाविक रूपमा नेपालको सेनाको घेराभित्र हुनुहुन्थ्यो र उहाँले कतिपय राजनीतिक कदमहरू तत्पश्चात सेनाको आड र भरोसामा उहाँले चाहिँ राजनीतिक कदम चाल्दै जानुभयो। यसै अवस्थामा उहाँले 2061 माघ 19 गते 3 वर्षको लागि समय लिएर उहाँले एउटा राजनीतिक कदम चाल्नुभयो। तर त्यसको केही समयपछि सात दल र माओवादी बीच दिल्लीमा 12 बुँदे सम्झौता भयो। 2062 मङ्सिर 7 गते तत्कालीन सात दल र तत्कालीन विद्रोही नेकपा माओवादी बीच दिल्लीमा भएको 12 बुँदे सम्झौताको जगमा नेपालमा चाहिँ युक्रेनको मैदान विद्रोह जस्तो विद्रोह चाहिँ सुरु भयो। त्यो विद्रोह उठाउन अहिलेको कान्तिपुर मिडिया ग्रुपले ठुलो भूमिका खेलेका थियो भने यसका सम्पादक युवराज घिमिरेको महत्त्वपूर्ण भूमिका थियो। त्यो विद्रोहको जगमा 2063 साल चैत 11 गते राजाबाट विघटित भएको संसद पुनर्स्थापना भयो र त्यो संसदले जेठ 4 गते संसारको एकमात्र हिन्दू अधिराज्य, पहिलो चरणमा संसारको एकमात्र हिन्दू अधिराज्य जसलाई तत्कालीन संविधानबाट हटाएर धर्मनिरपेक्षता घोषणा गर्यो र विद्रोही माओवादीलाई 84 सिट दिएर संसदभित्र भित्र्याइयो र माओवादीहरू त्यति बेला नै राजतन्त्रलाई स्वीकारेर संसदभित्र प्रवेश गरिसकेका थिए। यसकारण माओवादीहरूले जतिसुकै आफूलाई गणतन्त्रको मसिहा दाबी गरे पनि उनीहरू राजतन्त्रको फ्रेमवर्कभित्रै 2000 पुनर्स्थापित संसदभित्र 84 सिट लिएर उनीहरू चाहिँ के भन्दा आइसकेको चाहिँ अवस्था थियो। परिस्थिति बदलिँदै गयो र यता दरबारसँग वार्ता चल्दै गयो। जब 62-63 को आन्दोलनपछि राजा कमजोर भएको अवस्था थियो र सेनाले राजालाई साथ छोडिदिएको अवस्था थियो, त्यो अवस्थामा अमेरिकी योजनाको बेबी किङ अर्थात् बच्चा राजाको प्रस्ताव तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले दरबारमा पठायो। त्यो कुरालाई राजा ज्ञानेन्द्रले अस्वीकार गरे। अस्वीकार गरेपछि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीले एउटा राजदूत अर्थात् एउटा कूटनीतिज्ञले मर्यादा विपरीत नेपालबाट बिदा भएर जाँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्रप्रति गरेको टिप्पणी अहिले पनि हामीले के भन्दा चाहिँ हेर्न सकिन्छ, हैन। राजा ज्ञानेन्द्रले बेबी किङ अस्वीकार गरिसकेपछि गणतन्त्र घोषणा हुनुपर्दा भन्दा पूर्व तत्कालीन विद्रोही माओवादी नेता डाक्टर बाबुराम भट्टराईलाई कान्तिपुर टेलिभिजनको बहस कार्यक्रम मार्फत सांस्कृतिक राजाको प्रस्ताव चाहिँ अगाडि सारियो। यो योजना भारतीय खुफिया एजेन्सी रले अगाडि सारेको थियो। यो कुरालाई पनि राजा ज्ञानेन्द्रले अस्वीकार गरिसकेपछि जेठ 15 गते संविधान सभाबाट गणतन्त्र घोषणा गर्यो। एउटा चाखलाग्दो कुरा के छ भने संविधान सभाबाट गणतन्त्र घोषणा गर्ने पक्षमा न त पुष्पकमल दाहाल थिए न त गिरिजाप्रसाद कोइराला थिए। संविधान सभाको पहिलो बैठक बस्ने क्रममा दिनको 11 बजे संविधान सभाको बैठक बस्ने निर्णय गरियो, तर तत्कालीन कार्यवाहक अध्यक्ष, प्रधानमन्त्री र रक्षा मन्त्री समेत रहेका गिरिजाप्रसाद कोइरालाले त्यो बैठक राति 11:30 बजेसम्म पछाडि धकेल्नु भयो। सायद उहाँहरूको आशा सेना या यहाँका राजावादी भन्नेहरूबाट केही प्रतिक्रिया आओस् र राजतन्त्र विस्थापन गर्ने अवस्था नआओस् भन्ने थियो। तर सेनाको टुकडी तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले बिहान 7 बजे नै संविधान सभामा पठाएका थिए, जबकि सेनालाई त्यहाँ पठाउने निर्देशन तत्कालीन रक्षा मन्त्री र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले दिनुभएको थिएन। उहाँले यो कुरा पछि आफ्ना निकट सम्बन्धीहरूसँग व्यक्त गरिसक्नु भएको छ, हैन। र यसरी दिउँसो 11:30 बजे बस्ने भनेको संविधान सभाको बैठक राति 11:30 बजे बसियो र ज्येष्ठ सदस्यको रूपमा संवैधानिक राजतन्त्रका पक्षधर कुलबहादुर गुरुङले त्यसको सभाध्यक्षको रूपमा त्यो बैठकको सञ्चालन गर्नुभयो र त्यसै बैठकबाट मुलुकमा चाहिँ गणतन्त्र घोषणा गरे। तर यत्रो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता ल्याएका दलहरूको अवस्था त्यसपछि बिस्तारै उनीहरूको धरातल चाहिँ देखिँदै गयो। पहिलोपटक प्रचण्ड प्रधानमन्त्री बन्दा कटुवाल हटाउने चाहिँ निर्णय गरियो र रुक्माङ्गद कटुवाललाई हटाउने निर्णय चाहिँ प्रधानमन्त्रीले गरिसकेपछि सारा कूटनीति नियोगका प्रमुखहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका शक्ति केन्द्रहरू एकत्रित भए र त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहालले अब काठमाडौँ होइन दिल्लीसँग वार्ता भनेर चाहिँ राजीनामा दिनुभयो। भनेपछि 500 वर्षको नेपालको राजतन्त्रलाई हटाउन सक्ने पुष्पकमल दाहालले एउटा प्रधान सेनापतिलाई किन हटाउन सक्नु भएन? आफूलाई गणतन्त्रका मसिया र गणतन्त्रका ताबेदार ठान्नेहरूले यस विषयमा कहिले पनि प्रश्न उठाएनन्। उनीहरूले के भन्ने गरे भने गणतन्त्र 10 वर्षको जनयुद्ध र 19 दिन जनआन्दोलनले ल्याएको भनेर एक रटान मात्र गरिरहे। त्यति मात्र कहाँ हो र? आफ्ना छोराको माओवादीले नृशंसतापूर्वक हत्या गरेको अभियोगमा अनसन बस्नुभएका गोर्खाका नन्दप्रसाद अधिकारीको अनसनकै क्रममा मृत्यु भयो। उहाँको लास अहिले पनि हामीले टिचिङ अस्पतालमा हेर्न सक्छौँ। 11 वर्ष भयो उहाँको लास अहिलेसम्म कुनै पनि सरकारले चाहिँ जलाउन सकेका छैनन्। यति मात्र होइन, नन्दप्रसाद अधिकारीको मृत्युपछि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल दुईपटक प्रधानमन्त्री भइसक्नु भएको छ भने नेकपा एमालेका अध्यक्ष केपी ओली दुईपटक प्रधानमन्त्री भइसक्नुभयो भने नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा र सुशील कोइराला एक एक पटक चाहिँ प्रधानमन्त्री चाहिँ भइसकेको चाहिँ अवस्था छ। यो अवस्थामा पनि 11 वर्षसम्म नन्दप्रसाद अधिकारीको लास वर्तमान सरकारले किन जलाउन सकिरहेको छैन र नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने पुष्पकमल दाहालले कसरी गणतन्त्र ल्याउनु भयो? स्वाभाविक रूपमा कम्युनिस्टहरू गणतन्त्रवादी नै हुन्छन्, तथापि उनीहरूले राष्ट्रियताको प्रश्नमा विश्व राजनीतिमा हेर्ने हो भने कम्युनिस्टहरूले राजासँग कतिपय कुरामा कम्प्रोमाइज गरेको पनि देखिन्छ। जस्तो इतिहासमा हामीले कम्बोडियामा हेर्ने हो भने पोलपोटले सशस्त्र सङ्घर्ष गरेर गणतन्त्रको नेतृत्व त गरेका थिए, तर कम्बोडियामा गणतन्त्र सेनाले ल्याएको थियो। कम्बोडियाका राजा नरोदम सिमानुक रुस भ्रमण गएको अवस्थामा त्यहाँका सेनापति लोन नोलले राजा सिमानुकलाई रुसमा विस्थापन गरेका थिए। एकछिनपछि जब सिमानुकलाई रुसले दिएको सुरक्षा अधिकारीहरू त्यहाँबाट बाहिरिए र तत्कालीन रुसी राष्ट्रपतिले सिमानुकलाई तपाईँलाई त कम्बोडियाको सेनाले अपदस्थ गर्यो भनेपछि त्यति बेलाका राजा नरोदम सिमानुक चीनमा निर्वासनमा जानुभयो। निर्वासनमा गइसकेपछि त्यति बेला चीनमा राष्ट्रपति माओ सेतुङ हुनुहुन्थ्यो भने प्रधानमन्त्री चाउ एनलाई हुनुहुन्थ्यो। उहाँले चीनले राष्ट्राध्यक्षकै रूपमा नरोदम सिमानुकलाई शरण दिइसकेपछि एक हप्तापछि नरोदम सिमानुकलाई माओले भेट्नुभयो। माओले नरोदम सिमानुकलाई भेटिसकेपछि भन्नुभयो, मलाई जनताका प्रतिनिधि भन्ने साम्राज्यवादका दलालहरूभन्दा तिमी जस्ता राजकुमारलाई देख्दा खुसी लाग्छ। तत्पश्चात चीनको माओ सेतुङको सहयोगमा पोलपोटसँग समन्वय, कम्बोडियाका विद्रोही पोलपोटसँग समन्वय गरेर गणतन्त्रको फ्रेमभित्र कम्बोडियामा सिमानुक राजतन्त्रको सेफ ल्यान्डिङ गरियो र लोन नोलले नेतृत्व गरेको अमेरिकी पक्षधर सेना चाहिँ विघटन गरियो। करिब करिब नेपालको अवस्था पनि कम्बोडियाको अवस्थासँग मिल्दोजुल्दो छ। जस्तो कम्बोडियामा राजा निर्वासनमा गएका थिए भने नेपालमा पूर्व राजा ज्ञानेन्द्र यहीँ बसिराख्नु भएको छ, फरक त्यति मात्र हो। यसै गरी नेपालमा कम्बोडियाको पोलपोटको विद्रोह जस्तै नेपालमा माओवादी विद्रोह थियो भने माओवादी विद्रोहको बीजारोपण गरिएको थियो र जसरी कम्बोडियामा गणतन्त्र पोलपोटको नेतृत्वले ल्याएको थिएन, त्यहाँको सेना र त्यहाँको लोननोल र सिमानुकले नै संरक्षण गरेको सेनाले ल्याएको थियो। यसै गरी नेपालमा पनि गणतन्त्र माओवादी या काङ्ग्रेस एमाले ल्याएको होइन, नेपाली सेनाले नै ल्याएको थियो। र गणतन्त्रको अर्को पार्टबाट हेर्ने हो भने राजा ज्ञानेन्द्र पनि यो गणतन्त्र ल्याउनमा चाहिँ सहयोगी बन्नुभयो। किन राजा ज्ञानेन्द्र यो गणतन्त्र ल्याउनमा सहयोगी बन्नुभयो भने अमेरिकी जासुसी संस्था सिआइएद्वारा प्रायोजित बेबी किङ जो सेनाद्वारा प्रस्तावित थियो त्यसलाई राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभयो भने अर्कोतर्फ भारतीय खुफिया एजेन्सी रद्वारा डाक्टर बाबुराम भट्टराई मार्फत प्रस्तावित सांस्कृतिक राजालाई अस्वीकार गरेर राजा ज्ञानेन्द्रले पनि यो गणतन्त्रलाई चाहिँ सहयोग गरेको देखिन्छ। यसकारण अहिले जसले गणतन्त्रको पक्षमा आफूलाई दाबी गरिए पनि यो गणतन्त्र बाह्य रूपमा देख्दाखेरि 10 वर्षको माओवादी हिंसा र 19 दिनको आन्दोलन देखिए पनि वास्तविक गणतन्त्र भनेको सेना मार्फत ल्याइएको हो। र यसरी नेपालको गणतन्त्रलाई हामीले चाहिँ जसरी कम्बोडियामा लोननोलको नेतृत्वको सेनाले नरोत्तम सिमानुकलाई अपदस्थ गरेर चाहिँ गणतन्त्र ल्यायो, नेपालमा नेपालको सेनाले राजालाई छोडिदिएपछि गणतन्त्र आएको हो। यसैले हामीले कम्बोडिया र नेपालको राजतन्त्र र गणतन्त्र, कम्बोडियाको पोलपोटको हिंसा र नेपालको माओवादी हिंसालाई तुलना गरेर हेर्न सकिन्छ। अब अहिलेका नयाँ पुस्ताले प्रश्न उठाउनु पर्नेछ। अहिलेका नयाँ पुस्ताले के प्रश्न उठाउनु पर्नेछ भने एउटा रुक्माङ्गद कटुवाल भन्ने प्रधान सेनापतिलाई कारवाही गर्न नसक्ने तपाईँहरूले गणतन्त्र कसरी ल्याउनु भयो? एउटा नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने तपाईँले चाहिँ गणतन्त्र कसरी ल्याउनु पर्यो? एउटा चाहिँ समीक्षा गर्नुपर्ने अवस्था। यसैले यति बेलाको नेपालको लडाइँ गणतन्त्र राजतन्त्रको लडाइँ होइन। कीर्ति सुगौली सन्धिपछि नेपालमा एउटा संरचना निर्माण गरेको र मूलत जङ्गबहादुर राणाको कोत पर्वपछि यहाँ आफ्नो राज्य सत्ता कब्जा गरेको इन्डो पश्चिमा केन्द्र र त्यसको विरुद्धमा उभिएको देशभक्ति धारा बीचको चाहिँ अहिलेको चाहिँ सङ्घर्ष हो। अहिलेको सङ्घर्ष गणतन्त्र या राजतन्त्रको चाहिँ सङ्घर्ष होइन। गणतन्त्र त सिक्किममा पनि आएको थियो, गणतन्त्र अफगानिस्तानमा पनि आएको थियो र गणतन्त्र त के भन्दा कम्बोडियामा पनि आएको थियो। कि सिक्किममा गणतन्त्र त आयो तर सिक्किम देशै रहेन, अफगानिस्तानमा गणतन्त्र त आयो तर त गृहयुद्धले आज अफगानी नागरिकहरूले दुःख पाइरहेका छन्। त्यसकारण प्रश्न गणतन्त्र राजतन्त्रको होइन। अबको प्रश्न भनेको कृत्य सुगौली सन्धिपछि नेपालमा चाहिँ जरा गाडेको इन्डो पश्चिमा शक्ति केन्द्रको अन्त्यको लडाइँ हो। त्यसैले यहाँ गणतन्त्र राजतन्त्रको बीचमा ध्रुवीकरण हुनु जरुरी छैन, किनभने राजतन्त्र हिजो पनि थियो। राजतन्त्र भएको अवस्थामा 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो होइन। यसले प्रश्न गणतन्त्र र राजतन्त्रको होइन। त्यसैले हामीले गणतन्त्र र राजतन्त्रलाई बुझ्दा यसरी नै बुझ्नु पर्दछ।